स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल दिलीप एकाडेमीमा। आज फेरि म तपाईहरु समक्ष एउटा नयाँ भिडियो लिएर आएको छु। यदि तपाईले मेरो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुस्, ताकि मैले नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाई समक्ष पुगोस् र भिडियो मन पर्यो भने लाइक पनि गरिदिनु होला। मैले यस च्यानलमा एसईई म्याथ विषयको एक्जाममा आउन लागेका जति पनि क्वेसनहरू छन् सबै क्वेसनहरू वान बाई वान गरेर सल्भ गराएर प्रत्येक दिन अपलोड गर्ने गर्दछु। यदि तपाई एसईई दिँदै हुनुहुन्छ र म्याथ विषयमा कमजोर हुनुहुन्छ भने अब टेन्सन नलिनुहोस्, किनभने मैले युट्युब च्यानलमा जति पनि भिडियोहरू अपलोड गरेको छु त्यो सबै भिडियोहरू तपाईले वान बाई वान नकाटेर हेरिदिनु भयो भने तपाई म्याथ विषयमा A+ grade लिएर पास गर्न सक्नुहुन्छ। यो कुराको म तपाईलाई 100% ग्यारेन्टी गर्छु। अल्जेब्रा च्याप्टरको क्वेसन नम्बर 9, 10 र 11 आज म गर्न गइरहेको छु। क्वेसन नम्बर 9 मैले यहाँ व्हाइट बोर्डमा सारिसकेको छु। योभन्दा पहिले अल्जेब्रा च्याप्टरका 4-5 वटा भिडियोहरू मैले अपलोड गरिसकेको छु। पहिले त्यो भिडियो गएर हेर्नुहोस्। त्यस भिडियोमा मैले अल्जेब्रा च्याप्टरको फर्मुला प्लस केही हिसाब गराइसकेको छु। प्रत्येक भिडियोहरू च्याप्टर अनुसारले मैले क्लास 1, क्लास 2, क्लास 3 गर्दै अपलोड गरिरहेको छु। पहिला तिनी भिडियोहरू वान बाई वान गरेर हेर्नुहोस्, त्यसपछि बल्ल यो भिडियो हेर्नुहोस्। त्यस्तो गर्नुभयो भने तपाईँले मैले जुन हिसाब पढाइरहेको छु त्यो हिसाबहरू एकदमै सजिलो तरिकाले बुझ्नुहुन्छ। ल, क्वेसन नम्बर 9 को हिसाब गरौँ। अब मैले पहिला भने जस्तै यसमा लस लिनुपर्छ हामीले। अब डाइरेक्ट लस लिँदाखेरि अलि नमिल्दो नमिल्दो छ। यहाँ हामीले के गर्न सकिन्छ, यहाँ ए कमन लिएर पहिला चाहिँ हिसाब गरौँ है त। यहाँ चाहिँ ए कमन लिन सकिन्छ। अहिले डाइरेक्ट लस नलिनु, त्योभन्दा अगाडि यसलाई जे छ त्यही सारौँ। यो जे छ त्यही सारे, 1 को 1, बी को बी, ए माइनस बी को ए माइनस बी, माइनसको माइनस, 1 को 1। अब यहाँ चाहिँ कमन लिउँ पहिला। यहाँ पनि ए छ, यहाँ पनि ए, दुवैतिर ए ए छ भने एउटा कमन लिन मिल्छ, साझा, एउटा ए साझा आयो। अब यहाँ के बच्यो त, ए स्क्वायर, दुईटा ए थियो, एउटा ए गइसक्यो, एउटा ए बच्यो, एउटा ए लेख्ने, माइनसको माइनस। यहाँ के बच्यो त, यो ए गइसक्यो, बी बच्यो, बी को बी। पहिलो स्टेपमा सिर्फ यति मात्रै काम गरौँ। अब बल्ल लस लिने। अब A minus B, A minus B मिलेछ नि त, त्यही भएर अब लस लिन सजिलो भयो हामीलाई। लस लिँदाखेरि के के मिलेछ हेरौँ पहिला। A minus B, A minus B मिल्यो, उस्तै छ भने एउटा ए माइनस बी लस लिन पायो। अब के बच्यो त यहाँ तल अरू हेर्नुहोस्, यहाँ ए बचेछ, यहाँ बी बचेछ होइन। अब ए बचेछ अगाडि लेख्दै ए लेखिदिने, बी बचेछ बी लेखिदिने। मैले पहिला पनि भनेको छु तपाईँहरूलाई, लस लिँदाखेरि पहिला चाहिँ उस्तै उस्तै हेर्ने, उस्तै उस्तै मिलेछ एउटा लेख्ने, अनि बचेको जुन जुन उस्तै मिलेको छैन जे बचेछ त्यो बचेको पनि लेखिदिने। यो A minus B, A minus B उस्तै मिल्यो, ए माइनस बी एउटा लेख्यो, ए बचेछ ए लेख्यो, बी बचेछ बी लेख्यो। अब माथि के लेखेको हेर्नु, यहाँ माथि 1 छ, 1 को 1 लेख्ने, इन्टु यसलाई कसले गुणन गर्ने त, यसको तल हेर्ने भनेको थिएँ मैले होइन, यसको तल र यसको तल हेर्ने, यसलाई केले गुणन गर्ने त, यसको तल के छ, यसको तल ए माइनस बी छ, यो ए माइनस बीले ए माइनस बीलाई कटायो भन्ने बुझ्नुहोस्। त्यस्तै बी पनि छ, यो बीले यो बीलाई पनि कटायो भन्ने बुझ्नुहोस्। के बचेछ यहाँ, ए बचेछ, हो यो एले गुणन गर्ने है, यो अन्डरलाइन चाहिँ नलेख्नु होला। त्यस्तै अब माइनसको माइनस लेख्ने, 1 को 1 लेख्ने, इन्टु अब यहाँ पनि गुणन गर्ने, कसले गुणन गर्ने त, फेरि यसको तल हेर्ने, यसको तल यसलाई केले गुणन गर्ने भन्दा यसको तल हेर्ने, यसको तल के छ, ए माइनस बी छ, यो ए माइनस बीले यो ए माइनस बीलाई कटायो, अर्को पनि छ एउटा ए, ए छ, यो एले यो एलाई पनि कटायो, के बच्यो त यहाँ बी बच्यो, यो बीले गुणन गर्ने है। यो अन्डरलाइन चाहिँ नदिनु होला, यो मैले बुझाउनलाई मात्रै तपाईँहरूलाई दिएको। कट्यो भन्ने कन्सेप्ट लिने, तर नकाट्ने, यसरी काट्न पाइन्न। अब इन्टु वानको भ्यालु हुँदैन, इन्टु वानलाई हटाइदिने, ए बच्यो, माइनसको माइनस, यहाँ पनि इन्टु वानको मतलब छैन, इन्टु वानलाई नलेखे हुन्छ, बी बच्यो, बी चाहिँ लेख्नु पऱ्यो फेरि अपन। अब तल जे छ त्यही सारिदिने, एबीको एबी, ए माइनस बीको ए माइनस बी। अब माथिलाई पनि यसरी ब्राकेट दिएँ, अब तल माथि उस्तै छ कि A minus B, A minus B मिल्यो, ए माइनस बीले ए माइनस बीलाई कटायो, माथि के बच्यो, के पनि छैन 1, तल एबीको एबी, यही आन्सर हो। त्यस्तै गरेर क्वेसन नम्बर 10 पनि मैले यहाँ सारेको छु। अब यसलाई पनि लस लिने हो पहिला चाहिँ, तर यहाँ लस लिनुभन्दा पहिला चाहिँ केही काम गर्न बाँकी छ हामीले। पहिला अहिले यो सुरु गरेर जे छ त्यही सारिदिउँ, 1 upon x minus 2 minus 4 upon x square minus 4 भनेको कतिको स्क्वायर हुन्छ? 2 को स्क्वायर, 2 दुना 4। यस्ता कुराहरू ख्याल गर्नुहोस् है। 4 भनेको 2 को स्क्वायर, 9 भनेको 3 को स्क्वायर, 16 भनेको 4 को स्क्वायर, 25 भनेको 5 को स्क्वायर, 36 भनेको 6 को स्क्वायर। हो यस्ता कुराहरू चाहिँ तपाईँहरूले ख्याल गर्नुहोस् है, हिसाब गर्दाखेरि धेरै काम लाग्छ यो। त्यस्तै गरेर 4 देख्ने बित्तिकै हामीले 2 को स्क्वायर गर्न पाइयो, 4 भनेको 2 को स्क्वायर हो। त्यति मात्रै काम गरेको यो स्टेपमा। अब अर्को स्टेपमा यसलाई जस्ताको तस्तै सारौँ अझै, 1 upon x minus 2 minus 4 upon, अब यो x square minus 2 square भनेको ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला जस्तै भयो कि भएन? भयो होइन? A square minus b square जस्तै भयो। अब a square minus b square भनेको a plus b a minus b, यो फर्मुला हो। यो फर्मुला मैले क्लास 1 भन्ने भिडियोमा चाहिँ पढाएको छु, त्यसमा गएर हेर्नु होला, तपाईँहरूले थाहा पाउनुहुन्छ। अब a square minus b square भनेको a plus b a minus b। अब ए भनेको चाहिँ एक्स छ, बी भनेको 2 छ। अब a square minus b square ठाउँमा हामीले a plus b a minus b लेखिदिने यहाँ। ए प्लस बी, ए भनेको एक्स प्लस बी भनेको 2, x plus 2 x minus 2, a plus b a minus b। A भनेको एक्स लेख्ने, बी भनेको 2 लेख्ने है। यसलाई चाहिँ मेरो बुझाउँदा लेख्ने मैले। अब बल्ल लस लिने, अब दुईवटैबाट लस लिने, लामो धर्को तानिदिनु। अब लस के के आउँछ त, के के मिलेछ? पहिला पहिला मिलेको लेख्ने, जहिले पनि लस लिँदाखेरि पहिला मिलेको हेर्ने। यहाँ एक्स माइनस 2 मिले र एक्स माइनस 2 मिलेछ, x minus 2 x minus 2 उस्तै छ भनेपछि एउटा हामीले एक्स माइनस 2 लेख्न पायो, दुईवटा ठाउँमा एउटा लेख्ने। अब के बच्यो त? एक्स प्लस 2 बचेको छ, यो बचेकोलाई पनि लेखिदिने एक्स प्लस 2 है। यो अन्डरलाइनलाई चाहिँ मेटिदिनुहोस्। अब माथि हेर्ने, माथि के छ? 1 1 इन्टु यसलाई केले गुणन गर्ने? यसको तल हेर्ने, यहाँ के छ? यस तल एक्स माइनस 2 छ, यो एक्स माइनस 2ले यो एक्स माइनस 2लाई कटायो, के बच्यो? X plus 2, x plus 2 त्यहीले गुणन गर्ने। यो चाहिँ नलेख्ने है। मैले एक्स माइनस 2ले एक्स माइनस 2लाई कटायो को अर्थ फेरि काट्ने चाहिँ होइन, यो कटायो भन्ने बुझ्ने मात्रै, काट्न चाहिँ मिलेन। एक्स माइनस 2ले एक्स माइनस 2लाई कटायो, एक्स प्लस 2 बच्यो, त्यही एक्स प्लस 2ले गुणन गर्ने भन्ने चाहिँ कन्सेप्ट बुझ्नुहोस्। माइनसको माइनस, 4को 4। अब इन्टु 1को मतलब हुँदैन, इन्टु 1 नलेखे पनि भयो। अब भित्र के के बचेछ त? एक्स प्लस 2 बचेछ, त्यही एक्स प्लस 2 लेख्ने। लास्टमा के बचेछ? माइनस 4, माइनस 4। अब तल के छ त? X minus 2 x plus 2, तल जे छ त्यही लेखेको छु मैले, यो जस्ताको तस्तै सार्दै। त्यस्तै गरेर एक्सको एक्स, अब यो 4 र 2 चाहिँ जोड घटाउ गर्न पाइयो, जोडिन्छ कि घट्छ? यो घट्छ, किनभने यो प्लस र यो माइनस गुणन गर्दा के हुन्छ? प्लस माइनस माइनस हुन्छ, माइनसको अर्थ घटाउने, 4मा 2 घट्दा 2। अब 2 को अगाडि चिन्ह के लेखिन्छ त? यिन दुईटामा कुन ठुलो छ? 2 र 4मा 4 ठुलो छ, जुन ठुलो छ त्यसैको अगाडिको चिन्ह लेख्ने। यिन दुईटामा यो ठुलो छ 4, 4को अगाडि माइनस छ, त्यही माइनस लेख्ने। जहिले पनि चिन्ह लेख्दा ठुलोको चिन्ह लेखिन्छ, त्यो ख्याल गर्नु होला। अपन तलको जे छ त्यही सारिदिने, x minus 2 x plus 2। अब माथिकोलाई पनि यसरी ब्राकेट क्लोज गरिदिउँ, माथिको एक्स माइनस 2 र तलको एक्स माइनस 2 काट्न पाइयो, तल माथि कट्यो, माथि केही बचेन 1 लेख्ने, अपन तल के बच्यो? एक्स प्लस 2, यही एन्सर हो। अब यहाँनिर एउटा कुरा चाहिँ तल माथि कट्यो, माथि केही बचेन 1 भने मैले, कहिलेकाहीँ चाहिँ माथि केही बचेन 0 पनि भन्छु मैले। कुन अवस्थामा 1 लेख्ने, कुन अवस्थामा 0 लेख्ने? जस्तो माथि माथि सबै कट्दै गयो भने चाहिँ 0 बच्छ, 0 लेख्न पाउनु, 0 लेखिन्छ। तल र माथि कट्यो भनेपछि 1 लेख्नुपर्छ, केही बचेन भने। जस्तो ए भयो, यहाँ प्लस बी भयो, प्लस सी, माइनस ए अनि माइनस बी माइनस सी। अब यो के के कट्छ? माइनस ए प्लस ए कट्यो, माइनस बी प्लस बी कट्यो, माइनस सी प्लस सी कट्यो, माथि माथि कटेछ नि यहाँ, केही बच्छ त? केही बचेको छैन। माथि माथि कट्यो, केही पनि बचेन भने 0 लेख्ने हो। यदि तल माथि कट्यो, यो तल माथि कट्यो यहाँ एक्स माइनस 2 र एक्स माइनस 2 तल माथि कट्यो, यहाँ माथि केही बचेन भने चाहिँ 1 लेख्ने है। माथि माथि कट्यो केही बचेन 0 लेख्ने, तल माथि कट्यो यहाँ केही बचेन भने 1 लेख्ने। यो कुरा नबिर्सनु होला, सबै हिसाबमा यही लागु हुन्छ। तल माथि कट्यो भने 1 बच्छ, माथि माथि कट्यो भने चाहिँ 0 बच्छ। त्यस्तै गरेर क्वेसन नम्बर 11 पनि मैले यहाँ सारिसकेको छु। यसमा चाहिँ हामीले सुरुमै लस लिन पायौँ, किनभने यहाँ ए र ए मिलेको छ, बी र बी पनि मिलेको छ, सी र सी पनि मिलेको छ। यस्तो मिलेको मिलेको छ भनेपछि डाइरेक्ट लस लिइदिने सुरुमै। ल के के मिलेछ हेरौँ है। लस लिँदाखेरि तलको ए र यो ए उस्तै भयो भनेपछि एउटा ए लेख्ने। यहाँ बी र बी दुइटै मिलेको छ, एउटा बी। त्यस्तै यहाँ सी र सी यो दुइटा पनि मिलेको छ, एउटा सी। यो अन्डरलाइनलाई चाहिँ काटिदिनुहोस्। अब माथि के के बच्छ त? फर्स्ट स्टेपबाट सार्दै जाने। अब ए माइनस बी इन्टु, अब यहाँ के बच्छ त? केले गुणन गर्ने त यसलाई? यसलाई केले गुणन गर्ने त? तल हेर्ने, मैले भने जस्तै अगाडि हिसाबहरू भनेको सबै कुराहरू। यसको तल के छ? एबीले यो एबीलाई कटायो भन्ने बुझ्नुहोस् है, नकाट्नुहोस् कि बुझ्नुहोस् मात्रै। यो एबीले यो एबीलाई कटायो, यहाँ के बचेछ? सी हो, यही सीले गुणन गर्ने। अब यो अन्डरलाइन चाहिँ नलेख्ने, प्लसको प्लस, यो बी माइनस सीको बी माइनस सी। अब यसलाई केले गुणन गर्ने त? फेरि यसको तल पनि हेर्ने, यो बीले बीलाई कटायो, सीले सीलाई कटायो भन्ने बुझ्नुहोस्। के बच्छ त यहाँ? ए, त्यही एले गुणन गर्ने है। अब यो चाहिँ नलेख्ने, प्लसको प्लस, सी माइनस ए को सी माइनस ए इन्टु, यसलाई पनि गुणन गर्नु पऱ्यो। केले गुणन गर्नु त? यसको तल हेर्ने, यो सीले सीलाई कटायो, एले एलाई कटायो, के बच्छ त? बी, त्यही बचेको बीले गुणन गर्ने है। तर नकाट्नु, सिर्फ बुझ्नुहोस् मात्रै, मैले यो भनेको छु है। अब यो ब्राकेट खोलिदिने, ब्राकेट खोल्दाखेरि बाहिर के छ यहाँ? सी, यो सीले चाहिँ यसलाई पनि गुणन गर्ने, यसलाई पनि गुणन गर्ने, गुणन गर्दै ब्राकेट खोल्ने। सीले एलाई गर्दा एसी माइनस सीले बीलाई गर्दा बिसी प्लस, अब यो पनि ब्राकेट खोल्ने, यो ब्राकेट खोल्दा पनि यो एले गुणन गर्दै खोल्दै गर्ने, एले बीलाई गर्दा एबी, यो प्लस माइनस माइनस एले सीलाई गर्दा एसी। ब्राकेट खोल्दाखेरि यो बाहिरको र भित्रको चिन्ह पनि गुणन गरिन्छ है। एले बीलाई गर्दा एबी प्लस माइनस माइनस एले सीलाई गर्दा एसी। अब यो प्लस, सरी यो प्लसको यो प्लस, अब यहाँ पनि छ ब्राकेट, यो ब्राकेट पनि खोल्नु पर्यो। अब बीले सीलाई र एलाई दुइटैले गुणन गर्ने, पहिला बीले सीलाई गर्ने बिसी, यो प्लस र माइनस पनि गुणन गर्ने, माइनस बीले एलाई गर्ने एबी है। सबैलाई गुणन गर्दै खोल्दै गरेँ। अब अपन तल के छ? एबिसी, एबिसी जस्ताको तस्तै सार्दैछु तल। अब माथि केही कटेछ हेर्नुहोस्, उस्तै छ र चिन्ह अगाडि उल्टो छ भने कट्छ भनेको छु मैले है। के के छ? एसी र एसी उस्तै छ, चिन्ह यसको अगाडि प्लस छ, यसको अगाडि माइनस। अब यसको अगाडि प्लस कहाँ छ र भन्नु होला, यसको अगाडि प्लस लुकेको हुन्छ जहिले पनि, अगाडि केही चिन्ह छैन भनेपछि त्यसको अगाडि प्लस चिन्ह हुन्छ भन्ने बुझ्ने, मैले पहिला पनि भनिसकेको छु। प्लस एसी र माइनस एसी कट्यो, त्यस्तै अर्को प्लस बिसी र माइनस बिसी पनि कट्यो, त्यस्तै गरेर माइनस एबी र प्लस एबी पनि कट्यो। अघि मैले यो अगाडि मैले भनिसकेको छु, माथि माथि कट्यो भने के हुन्छ भनेको छु मैले? जिरो। माथि माथि सबै कट्यो, केही पनि बचेन भने जिरो। यदि तल माथि कट्यो, माथि केही बचेन भने वान। त्यस्तै हेर्नुहोस् यहाँ माथि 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 कटेछ, सबै कट्यो, केही पनि बचेन भने जिरो लेख्ने, अपन तल एबिसीको एबिसी। अब माथि जिरो हुने बित्तिकै माथि जिरो आयो भने त्यो सबै जिरो भइहाल्छ। यही एन्सर। अल्जेब्रा च्याप्टरको बाँकी हिसाब मैले अर्को भिडियोमा अपलोड गरेको छु र यसभन्दा अगाडिको भिडियोमा मैले तपाईँहरूलाई केही होमवर्क दिएको थिएँ, त्यो होमवर्कको एन्सर चाहिँ यहाँ लेखिदिएको छु। फर्स्टको एन्सर यो, सेकेन्डको एन्सर, थर्डको एन्सर, फोर्थको एन्सर। र आजको होमवर्क चाहिँ यो तिनवटा हो। यसको एन्सर चाहिँ मैले अर्को भिडियोमा अपलोड गरेको छु, त्यो भिडियो गएर हेर्नुहोला, त्यसमा एन्सर पाउनुहुन्छ। र मैले प्रत्येक च्याप्टरको क्लास 1, क्लास 2, क्लास 3, क्लास 4 गरेर चाहिँ भिडियोहरू बनाएर अपलोड गरेको छु। प्रत्येक भिडियोहरू वान बाई वान सिरियल अनुसारले हेर्दै जानुहोला। त्यस्तो गर्नुभयो भने तपाईँले मैले जुन पढाउन गइरहेको छु सबै कुराहरू मजाले बुझ्नुहुन्छ र तपाईँहरूलाई एससीईको एक्जाममा धेरै सहयोग पुर्याउँछ।